दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, फागुन 21 गतेको चुनाव होला नहोला, फागुन 21 गतेको चुनावको लागि को बनिरहेको छ त तगारो, रवि लामिछानेको अभिव्यक्तिप्रति किन असन्तुष्ट छन् विपक्षीहरू भने किन वैकल्पिक शक्तिहरू उत्साहित छन् भन्ने विषयले पनि आजको समाचार निकै महत्त्वपूर्ण बनेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। हामीसँग जोडिनको लागि सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। एकै दिन सुनको मूल्य तोलामा 5500 रुपियाँले बढ्यो। हिंसात्मक अभिव्यक्तिलाई बहादुरी ठान्ने हाम्रा नेताहरू कस्तो बुद्धि। रवि र बालनबीच 6 घण्टा छलफल, के भयो त सहमति। झलनाथ पत्नी रवि लक्ष्मी चित्रकार भन्छिन्, जेनजीको मुकुण्डो ओढेर देश नष्ट गर्नेहरूमाथि कारवाही गरियोस्। काङ्ग्रेसले पनि अब जसरी पनि चुनावमा भाग लिने बताएको छ, तर काङ्ग्रेसले आफ्नो अटुटबाट पछि नहट्ने भने तापनि महाधिवेशनको बारेमा किचलो। काठमाडौँमा जुलुस निकालेर केही हुनेवाला छैन, चुनावमा ज्यान फालेर लाग्नु। माइतीघर मण्डलामा जेनजीहरूको विरोध प्रदर्शन आज पनि जारी। क्रियाशील सदस्यता र सदस्य बोर्ड गठनको तयारीमा काङ्ग्रेस। पुनर्संसद वैधता सकिएकोले पुनर्स्थापना हुँदैन। स्वर्णिम वागले सरकारलाई काङ्ग्रेसको प्रश्न, जेठो छोराले नै चुनाव हुँदैन भनेपछि हाम्रो के लाग्छ? शङ्कर लाही योगेशको फोन, उम्मेद्वार सिफारिस गर्न सहमत कमिटीलाई निर्देशन दिनु पर्यो। काङ्ग्रेस कार्यालयमा सञ्चार मन्त्री फागुन 21 मा निर्वाचन हुनुको विकल्प छैन। सिन्धुलीमा पेट्रोल छर्केर आगो लगाई बुहारीको हत्या, सासू र नन्द पक्राउ। पेभाको सिमरामा मन्त्री र व्यवसायीहरू बीचको जग्गा पुनः विचार गर्नुपर्ने यति बेला बिचौलियाहरूको भकाभक टिप्पणी र सबै बिचौलियाहरूलाई कारवाही गर्नुपर्ने माग। सरकारी टोलीले गर्यो एमाले पार्टी कार्यालय अनुगमन। ओली, देउवा र प्रचण्डसँग राष्ट्रपतिले छलफल गर्दै काङ्ग्रेसले बोलायो केन्द्रीय कार्य सम्पादक समितिको बैठक। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका थियौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। हिंसात्मक अभिव्यक्तिलाई बहादुर ठान्छन् हाम्रा नेताहरू किन, यो निकै सोच्नुपर्ने विषय रहेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका केपी शर्मा ओलीले टेलिभिजन अन्तर्वार्तामा दिएको अभिव्यक्तिले राजनैतिक वृत्तमा आलोचना निम्त्याएको छ। 23 र 24 गते भदौमा घटना जाँचबुझ आयोग र सरकारप्रति लक्षित गर्दै अभिव्यक्तिहरूको भाषा शैली राजनीतिक प्रकृतिको नभएको टीका टिप्पणी भइरहेको छ। हिमालयन टिभीमा आइतबार प्रसारित अन्तर्वार्तामा ओली जाँचबुझ आयोगलाई बयान नदिनेलाई गोली ठोक्ने के बताएका हुन् र के बताएका थिए त? बयान दिन मानेन भने गोली ठोके हुन्छ, यत्रो कसुर गर्ने बयान दिन नमान्ने, नतिजा आइसक्यो, जाँचबुझले नमान्ने, यत्रो कसुर गर्नेलाई त हान्दिने नि गोली, उहाँहरूसँग छ बन्दुक छ, के साना तिना कुरा गरिराखेको, बयान नगरे बापत आजीवन थुनिदिए हुन्छ उनको भनाइ थियो। जेनजी आन्दोलनका बेला प्रधानमन्त्री रहेका ओलीसँग जाँचबुझ आयोगले बयान लिने तयारी गरिरहेको बेला यता यस्तो अभिव्यक्ति आएको हो। आयोग नै असंवैधानिक रहेको भन्दै आएका ओली बयान नदिने अडानमा छन्। उनले अन्तर्वार्ताका क्रममा दिएको अभिव्यक्तिलाई आयोग र सरकारमाथि दबाव सिर्जना गर्ने प्रयासका रूपमा हेरिएको छ। ओलीको उक्त भनाइप्रति लक्षित गर्दै प्रधानमन्त्री सुशीला कार्कीले मान्छेलाई गोली हान्न हुने कानुन नभएको उल्लेख गरेकी छन्। सोमबारको सर्वपक्षीय बैठकमा उनले भनिन्, सधैँ राजनीतिक पार्टीको मात्र गीता गाएर हुँदैन, उन्नति र देशको हुनु पर्यो, उन्नति देशको हुनु पर्यो, विकास त हुनु पर्यो। त्यही कारण रातारात सबै कुराहरू हुँदैन, एकै दिन हुँदैन। मान्छेलाई पक्रिएर टुडी खेलमा गोली हान्ने त होइन नि, कानुन बनेको छैन। हाम्रा त कानुन अज्ञाताहरू पनि छन्, त्यसैले कानुन अनुसार जानु पर्दछ। ओलीले यसअघि पनि सरकार र जाँचबुझ आयोगका विषयमा पटक पटक टिप्पणी गरेका थिए। भक्तपुरको गुन्डुमा 11 असोजमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए, यो हाहुको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ, हामी यो देश बनाउनु पर्ने, हामी भाग्दैनौँ। जाँचबुझ आयोगले बयानकै सन्दर्भमा एमाले सचिव महेश बस्नेतले पनि ओलीलाई पक्राउ गरेर देखाउन चुनौती दिएका थिए।
एमाले पार्टी कार्यालय च्यासलमा 22 असोजमा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई पक्राउ गरेर देख। प्रदर्शनकारीले 24 भदौमा आफ्नो घर तोडफोड र आगजनी गरेको सन्दर्भमा पनि नेता बस्नेतले सामाजिक सञ्जाल र सार्वजनिक मञ्चबाट भड्काउपूर्ण अभिव्यक्ति दिँदै आएका हुन्। यौन सम्बन्धबारे लगाइएका आरोप पुष्टि गर्न नसके काट्ने धम्की उनले दिएका छन्। 29 भदौमा भनेका थिए, जेनजीले उचाल्ने टङ्क दाहाल, राजीव खत्री को को अरू छन्, त्यो राजीव खत्री भन्ने फटाले मेरा बारेमा यौन काण्डदेखि लिएर अनेक भन्छ, त्यो पुरा पुष्टि गर, नत्र भने खुकुरी राखेर पुष्टि गर, पुष्टि भयो भने म काटिन तयार छु, पुष्टि भएन भने तँलाई काट्छु। प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका अगुवा सुदन गुरुङलाई जेठो छोरो भन्ने बारेमा पनि बस्नेतले आपत्तिजनक टिप्पणी गरेका थिए। सुशीला कार्कीले मेरो जेठो छोरो सुदन गुरुङ भन्नुभयो, जेठो छोरो सुदन गुरुङ भए बाउ चाहिँ को त? यो त तिब्बतीय सरकार बन्छ, यो त तिब्बतियन हो, नेपाली हो, कार्कीको छोरो कसरी गुरुङ भयो भनेर सोसल मिडियामा भाइरल नै भएको छ। एमाले नेता सूर्य थापाले पनि गुरुङप्रति गैर राजनीतिक टिप्पणी गरेका छन्। एमाले नेता एवं पूर्व मन्त्री किसान श्रेष्ठको बारा स्थित घरमा सुदन गुरुङ पुगेको सन्दर्भमा प्राइम टेलिभिजन जनता जान्न चाहन्छ अन्तर्वार्तामा थापाले भनेका थिए, सुदन गुरुङलाई घिसार्न पर्यो भने एमालेलाई 2 दिन पनि पर्खन पर्दैन। किसान श्रेष्ठ नभएका बेला परेछ र किसान श्रेष्ठको घरमा गएछ। किसान श्रेष्ठ भएको भए अचार हुन्थ्यो अचार। किसान श्रेष्ठ नभएको मौका समाएर हुँ हुँ गर्दै हिँडिरहेको थियो। त्यो कार्य त के देखाउनु पर्यो, त्यो त गैर जेन्ज फटा पनि हो, लट्ठै पारेर हिँड्न खोजेको डाका लुटपाटको समूह हो। यस्तै शैलीका सार्वजनिक अभिव्यक्तिहरू अन्य नेताहरूबाट पनि आउने गरेका छन्। सर्वोच्च अदालतबाट फैसलाले 22 माघ 2079 मा उपप्रधान तथा गृहमन्त्री सांसद पद गुमाएपछि रवि लामिछाने रासपा सभापति रवि लामिछाने मिडियामाथि आक्रोश पोखेका थिए। उनले रामेश कोइरालाको ट्विटमा लिएर समेत गैर जिम्मेवारी अभिव्यक्ति दिएका थिए। दुईटा मान्छेले ट्विटरमा हालिदिएको छ, देश मेरो सातो पुत्लो उड्दैन। रामेश कोइरालाले ट्विट लेख्न भनेर मान्छे डराएर हिँडेको छ, व्हाइट they hell पनि गरेको छ भन्दै गरेको थियो। अब समाजमा के यसले कस्तो खालको तरङ्ग ल्याउला त? लामिछाने प्रतिनिधि सभामा पनि आरोपित प्रमाणित भए राजनीतिक छाड्ने जस्तो अभिव्यक्ति पटक पटक दिएका छन्। सहकारीको रकम हिनाबिनाको आरोपमा उठेपछि लामिछानेले 28 वैशाखमा 2081 मा कांग्रेस महामन्त्री गगन थापालाई प्रमाणित गर्न चुनौती दिए र प्रमाणित भए आफू राजनीतिक छाड्ने पनि दावी गरेका थिए। त्यस्तै एक प्रश्नकर्ताले बार्गेनिङ गरे। आरोपबारे प्रश्न गर्दा लामिछानेको जवाब थियो, कुनै एकजना मान्छेले इतिहासको कुनै